विदेशमा रहेका युवाहरूलाई प्रधानमन्त्रीको आग्रह, स्वदेशमै अवसर सिर्जना गर्नुहोस्। विपिन जोशीको रिहाईका लागि विश्व समुदायको ध्यानाकर्षण। सर्वोच्च अदालतद्वारा दुर्गा प्रसाईलाई छाड्न अस्वीकार। प्रधानमन्त्री स्वदेश नफर्किँदासम्म रविलाई पक्राउ नगरिने, प्रहरी महानिरीक्षक पनि देश बाहिर। सहकारी ठगीमा पहिल्यै चलिरहेको छ मुद्दा, संसदीय छानबिनपछि के हुन्छ आजको समाचारमा हेर्नुहोस्। संसदीय समितिबाट ठग किटान भएकी सङ्गीता राष्ट्रिय सहकारी विकास बोर्ड सदस्य नियुक्त। सहकारी र ब्याङ्क ठगीमा संलग्न सङ्गीता तामाङले कङ्ग्रेस कोटाबाट पाइन् नियुक्ति। दुर्गा प्रसाई रिहाईको माग गर्दै माइती घरमा प्रदर्शन। काबु बाहिरको परिस्थिति भन्दै नेपाली कङ्ग्रेसको कोटाबाट राजदूत सिफारिस भएका भट्टराईले गराए प्रमाणपत्र बुझाउन नसक्ने जानकारी। नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई, प्रत्यक्षमा आरक्षण दिएर समानुपातिको प्रतिशत घटाए हुन्छ। सहकारीको अनुसन्धान गर्न सीआईबीको टोली पोखरा जाँदै। मिथिला क्षेत्रमा मङ्गलबारदेखि निर्जल उपवास सुरु। तिर्बीमा 2058 र 2059को सीमा काटेकालाई मौका परीक्षा, एआई प्रयोग गरे परीक्षा रद्द। कार्यवाहक प्रधानमन्त्री र सहरी विकास मन्त्रालयका सचिव बीच कार्य सम्पादन सम्झौता। सहकारी प्रकरणमा कङ्ग्रेस नेताको दाबी, उहाँको श्रीमतीलाई फौजदारी मुद्दा लगाउनुपर्छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशीको बयान सुरु। अग्रिम टिकट बुकिङ नखुल्दा अन्यलमा दशैंका यात्रु। राप्रपाको चेतावनी, काठमाडौँ उपत्यका ठप्प बनाएर सरकारलाई घुँडा टेकाएर मात्रै विश्राम लिन्छौँ। गृहका सहसचिवको निष्कर्ष, 80% काम अड्काउने कर्मचारी हुन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न उहाँको निवासमा पुगे राप्रपाका नेता रविन्द्र मिश्र। ऐतिहासिक पदक जितेकी एरिका गुरुङलाई विमानस्थलमा भव्य स्वागत। मनसुन सक्रिय बन्दै 27 जिल्ला उच्च जोखिममा। ला शरणमबाट चलचित्रमा फर्किए धुर्मुस, भने निकै खुसी छु। लिग 2 अन्तर्गत नेपाल र ओमान बीच प्रतिस्पर्धा हुँदै। नेप्सेको ओह्रालो यात्रा जारी, 2500 तल झर्यो सेयर बजार। इजरायलले लेबनानमा आक्रमण गर्दा एकै दिन 492 जनाको मृत्यु। इस्तानबुलमा गोली चल्दा एक प्रहरीको मृत्यु, 3 घाइते। र टर्कीमा प्रशिक्षण विमान दुर्घटना। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेका नेपाली युवालाई रोजगारी विकासका लागि स्वदेशमा फर्केर अवसर सिर्जना गर्न आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री ओलीले सोमबार कोलम्बिया विश्वविद्यालयद्वारा आयोजित वर्ल्ड लिडर्स फोरममा गरिबी निवारण गरी सबैलाई सम्मानजनक रूपमा बाँच्न पाउने अधिकार दिलाउन समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अगाडि सारिएको स्पष्ट पार्नुभयो। नेपालको लोकतन्त्र र आर्थिक विकासको यात्रा विषयक संवादमा मुख्य वक्ताका रूपमा सम्बोधन गर्दै उहाँले नेपालबाट विदेश गएका विद्यार्थी र युवाहरूको मात्रै सङ्ख्या बाहिर आउने तर विदेशबाट स्वदेश फर्किएकाहरूको हिसाब नभएको उल्लेख गर्दै फर्कनेहरूको क्रम पनि बढेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले रोजगारीका अवसरका लागि नेपाल सरकारले सानसाना उद्योग र स्टार्टअप जस्ता कार्यक्रम ल्याएको जनाउँदै युवाहरू बिना मुलुकले रूपान्तरण गर्न सक्दैन भन्नेमा आफू स्पष्ट रहेकाले युवाहरूलाई राष्ट्र निर्माणमा जुट्न आग्रह गर्नुभयो। नेपालको आर्थिक अवस्था त्यस्तो धेरै कमजोर छैन, बरु म यसको समृद्धिको प्रचुर सम्भावना देखिरहेको छु, जुन हामीले मेहनत गरेमा छोटो समयभित्र हासिल गर्न सक्नेछौँ। हामी उदाउँदो लोकतन्त्र भएका मुलुक हौँ। भारत र चीन जस्ता आर्थिक शक्ति राष्ट्रका छिमेकी पनि हौँ। यस अर्थमा नेपाल आर्थिक विकासका लागि बहुआयामिक अर्थतन्त्र बन्न सक्ने अवस्थामा छ। उहाँले आफूले नेपालको लोकतान्त्रिक आन्दोलनमा निर्णायक भूमिका निर्वाह गरेका संसदका दुई ठूला दलसहितको सरकारको नेतृत्व गरिरहेको अवगत गराउँदै सुशासन र पारदर्शिता कायम गर्ने सङ्कल्प लिएको जानकारी गराउनुभयो। नेपालीलाई समृद्ध र सुखी बनाउने बाहेक हामीसँग अरू कुनै अभिष्ट छैन। समृद्धिको यात्रामा हामी पूर्ण कटिबद्ध रहेका छौँ, प्रधानमन्त्री ओलीको भनाइ थियो। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई छाड्न अस्वीकार गरेको छ। सोमबार उनका छोरा निराजनले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश प्रकाश मानसिंह राउतको इजलासले छाड्न अस्वीकार गरेको हो। राउतको इजलासले उनलाई पक्राउ गर्नुको कारण पेश गर्न मात्रै आदेश दिएको छ। प्रहरीको साइबर ब्युरोले प्रसाईलाई चरित्र हत्या गरेको आरोपमा आइतबार पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतमा प्रसाईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले नेपाली युवा विपिन जोशीको सकुशल रिहाईका लागि सहयोग गरिदिन विश्व समुदायसँग आग्रह गर्नुभएको छ। असंलग्न राष्ट्रहरूको सङ्गठन नामको मन्त्री स्तरीय बैठकलाई सोमबार अमेरिकाको न्युयोर्कमा सम्बोधन गर्दै मन्त्री डाक्टर राणाले जोशीको रिहाईका लागि विश्व समुदायसँग पहलका लागि आग्रह गर्नुभएको हो। उहाँले नेपाल विपिन जोशीको स्वागतका लागि व्यग्र प्रतीक्षामा रहेको भन्दै यसका लागि विश्व समुदायको सहयोगको आग्रह गर्नुभयो। गत अक्टोबरमा हमास समूहद्वारा इजरायलमा भएको आतंककारी आक्रमणमा 10 जना नेपालीको ज्यान गएको थियो। सो आक्रमणपछि हमासले जोशीलाई अपहरण गरी लगेका थिए। उक्त हिंसात्मक आक्रमणमा परी अरू पनि कयौं मानिस मारिएका थिए। सो बैठकमा मन्त्री डाक्टर राणाले नेपाल सरकारले सो हमलाको निन्दा गर्दै जोशीको सकुशल रिहाईको माग गर्दै आएको बताउनु भएको छ। सम्बोधनका क्रममा मन्त्री राणाले विश्वमा हाल शान्ति स्थापनाका लागि सामूहिक पहलको खाँचो रहेको औँलाउनुभयो। विभिन्न नाम र बहानामा विश्वका कयौं ठाउँमा अहिले पनि युद्ध, विद्रोह र हिंसा जन्य कार्यहरू भइरहेकाले हत्या हिंसाको अन्त्य र शान्तिको स्थापनाका लागि विश्वले नै सामूहिक पहल गर्नुपर्ने अवस्था आएको उहाँको भनाइ थियो। मलाई लाग्छ दोस्रो विश्वयुद्धपछि अहिले विश्वका धेरै स्थानमा द्वन्द्व बढेको छ। त्यसैले इतिहासमै अत्यन्त जटिल मोडमा हामी उभिएका छौँ र सशस्त्र द्वन्द्वबाट मानिसहरूको रक्षाका निम्ति उच्च प्राथमिकताका साथ काम गर्नु परिरहेको छ, उहाँले भन्नुभएको छ। मन्त्री डाक्टर राणाले अहिले पनि विश्वका देशहरू निरन्तर रूपमा जारी रहेका द्वन्द्व रोक्न, युद्धबाट सिर्जित समस्याहरूको समाधान खोज्न र नागरिकमा शान्ति र अमन चैन कायम गर्न चुकेको अवस्था देखिएको पनि बताउनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर राणाले गाजामा नागरिकहरूको मृत्यु र यसको सङ्ख्या सुन्दा र देख्दा बडो हृदय विदारक रहेको र रुस युक्रेन युद्धमा नागरिकले पाइरहेको दुःख पनि त्यस्तै रहेको भन्दै यस्ता हिंसाजन्य कार्यहरू तत्काल रोकी समस्याको शान्तिपूर्ण निकास खोज्न आग्रह गर्नुभयो। यस्ता कार्यले कसैलाई पनि न्याय गर्न नसकेको तर्फ सबै सचेत हुनुपर्ने उहाँको भनाइ थियो। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ परे लगतै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आइतबार साँझ वनस्थली स्थित पार्टी कार्यालयमा पुग्नुभयो। रवि पनि पक्राउ पर्न सक्ने हल्ला चलेपछि कार्यालयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तादेखि सञ्चारकर्मीको भिड लाग्यो। रवि स्वयं आफूलाई पक्राउ गर्न प्रहरी आउन सक्ने आकलन गर्दै तयारी अवस्थामा रहनु भएको थियो। राति अबेरसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयभित्र र बाहिर बेचैनीको अवस्था थियो। तर अबेरसम्म पनि प्रहरी पक्राउ गर्न गएन। प्रहरी प्रधान कार्यालय र अनुसन्धान गरिरहेको कास्की प्रहरीका अधिकारीहरूले पक्राउको तयारी नै नगरेको स्पष्टीकरण दिएका छन्। संसदीय विशेष छानबिन समितिले गोर्खा मिडियाका तत्कालीन अध्यक्ष जीबी राई, प्रबन्ध निर्देशक लामिछाने, सञ्चालक समिति सदस्य जोशी सहित 4 जनालाई कारबाही सिफारिस गरेको छ। जोशी पक्राउ परेपछि प्रहरीले समितिको सिफारिस कार्यान्वयन सुरु भएको उद्घोष गरेको थियो। आफूले सहकारीबाट पैसा ल्याउने प्रक्रियामा कुनै भूमिका नखेलेको र सहकारीबाट आइसकेको रकम कार्यान्वयनको प्रयोजनमा प्रबन्ध निर्देशकको हैसियतले खर्च मात्र गरेको लामिछानेले बताउँदै आउनुभएको छ। संसदीय समितिले अहिले छानबिन गरे पनि जीबी राईले सञ्चालन गरेका सहकारीमाथि पहिल्यैदेखि प्रहरी अनुसन्धान भइरहेको थियो। प्रहरीले जिल्ला अदालतमा अभियोग पत्र समेत दायर गरिसकेको छ। अहिले गृहमन्त्रीको निर्देशनपछि गोर्खा मिडियाका सञ्चालकमाथि प्रहरीले फेरि नयाँ अनुसन्धान सुरु गरेको छ। पक्राउ परेका जोशीमाथि प्रहरीले ठगीमा मात्र नभएर सङ्गठित अपराधको कसुरमा पनि म्याद लिएको छ। यसको मतलब उनलाई 60 दिनसम्म हिरासतमा राखेर प्रहरीले अनुसन्धान गर्न सक्छ। बीचमा सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान गर्ने योजना रहेको प्रहरी स्रोतको भनाइ छ। सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान भयो भने आरोपीलाई हामीले 90 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न सकिन्छ, प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीको भनाइ छ। समितिले कारबाही सिफारिस गरेका मध्ये राई फरार छन्, रम्तेल भने थुनामा छन्। यो प्रकरणमा प्रहरी ठगी तथा सङ्गठित अपराधमा मात्र अनुसन्धान गरेमा बढीमा 60 दिनभित्र को को प्रतिवादी बन्नेछन् भन्ने तय हुनेछ। प्रहरीले पक्रिन चाहेकालाई यही अवधिभित्र पक्राउ गरिसक्नुपर्छ। अदालतमा अभियोग पत्र दायर भएपछि पक्राउ नपरेका प्रतिवादी सोझै अदालत हाजिर हुन सक्छन्। त्यसपछि प्रहरीले पक्राउ गरिहाले पनि 24 घण्टाभित्र अदालत उपस्थित गराउनु पर्नेछ। प्रहरी स्रोतको भनाइ उद्धृत गर्दै नेपाल प्रेस.कममा प्रकाशित समाचार अनुसार पूर्व गृहमन्त्री लामिछानेलाई आजभोलि नै पक्राउ गर्ने सम्भावना नरहेको बताएको छ। यो राजनैतिक मुद्दा भएकाले प्रहरीले माथिकै आदेश पर्खिने स्रोतको भनाइ छ। अहिलेसम्म लामिछाने विरुद्ध प्रहरीले पक्राउ पुर्जी लिएको छैन, लिइहाल्ने सुरसार पनि छैन। प्रधानमन्त्री केपी शर्मा ओली अहिले अमेरिकामा रहनु भएको छ। प्रहरी प्रधान कार्यालयका उच्च अधिकारीले प्रधानमन्त्री फर्किएपछि मात्रै रविका विषयमा निर्णय हुने बताएको छ। यो राजनीतिक विषय पनि जोडिएको हुँदा प्रधानमन्त्री स्वदेश नफर्किकन उहाँमाथि केही हुँदैन, ती अधिकारीको भनाइ छ।
प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकामा रहनुभएको छ। उहाँको भ्रमण तालिका 10 दिन लामो छ। उहाँ असोज 14 गते स्वदेश फर्कनुहुनेछ। यसैगरी प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर पनि अहिले स्वदेशमा रहनुभएको छैन। इन्टरपोलको बैठकमा भाग लिन उहाँ ग्रिस प्रस्थान गर्नुभएको छ। उहाँ असोज 15 गते फर्किने कार्यक्रम रहेको छ। प्रधानमन्त्री र आइजिपी दुवै देश बाहिर रहेको हुँदा पूर्व गृहमन्त्री विरुद्ध प्रहरीले तत्काल कुनै पनि कदम चाल्ने सम्भावना नरहेको स्रोतको भनाइ उद्धृत गर्दै नेपालप्रेस.कममा खबर प्रकाशित रहेको छ। सहकारी बचत अपचलन विरुद्ध एक्सनमा उत्रिएको सरकारले विभिन्न 200वटा सहकारी संस्थाको रकम हिनामिना गर्ने गोर्खा सहकारी घरानाकी एक सदस्यलाई राष्ट्रिय सहकारी विकास बोर्डको सदस्यमा नियुक्त गरेको छ। सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले कारबाहीको दायरामा राखेको गोर्खा सहकारी ग्रुपकी सदस्य सङ्गीता तामाङ सहकारी विकास बोर्डको सदस्य नियुक्त भएर मन्त्रीको अध्यक्षताको बैठकमा भाग समेत लिइसकेको खुलेको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीको अध्यक्षतामा रहेको समिति बैठक आइतबार बसेको थियो। नेपाली कङ्ग्रेसको भगिनी सङ्गठन नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य समेत रहेकी सङ्गीतालाई कङ्ग्रेसको सिफारिसमा बोर्ड सदस्य नियुक्त गरिएको बताइएको छ। सहकारी ठगीको साम्राज्य चलाएका डिबी बमजनकी भान्जी सङ्गीताको नाम समेत सहकारी बचत अपचलनकर्ताका रूपमा संसदीय छानबिन समितिले किटान गरेको छ। सहकारी कार्यकर्ताको रूपमा नियुक्ति पाएकी हुन्। सङ्गीताका आमा हेमकुमारी तामाङ 2074को निर्वाचनमा नेपाली कङ्ग्रेसबाट ओखलढुङ्गाको मोलुङ गाउँपालिका उपाध्यक्ष निर्वाचित भएकी थिइन्। सङ्गीता भने उनकै मामा डिबी अध्यक्ष रहेको गोर्खा विकास ब्याङ्कको मानव स्रोत विभाग प्रमुख लगायत विभिन्न पदमा थिइन्। सो ब्याङ्क ग्राहकको अर्बौं रुपियाँ ठगेर डुबेको थियो। सङ्गीताको बारेमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा लेखिएको छ, Gorkha saving and credit cooperative limited 8 फागुन 2054मा नेपालभर कार्यक्षेत्र भएर स्थापना भएको थियो। संस्थापक अध्यक्ष इच्छाराज तामाङ भए पनि त्यसपछि डम्बरबहादुर डिबी बमजन तामाङले अध्यक्ष भएर संस्था सञ्चालन गरेका हुन्। संस्थापकले तत्कालीन गोर्खा विकास ब्याङ्क स्थापना गर्न गोर्खा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभबाट पैसा लिने गरेको र उक्त ऋण नै अहिलेसम्म चुक्ता नभएको देखिन्छ। साबिकको गोर्खा विकास ब्याङ्कको संस्थापक सेयरमध्ये 7,82,090 किता सेयरको प्रमाणपत्र डिबी बमजन र तेजबहादुर तामाङको नाममा रहेको भए पनि त्यसमा लगानी भने सहकारीको थियो। तेजबहादुर डम्बरका सहोदर दाजु हुन्। त्यस्तै गोर्खा विकास ब्याङ्कमा नै कर्मचारी भएर काम गरेको तथा विभिन्न सहकारी संस्थामा सञ्चालक समितिमा रहेर काम गर्ने सङ्गीता तामाङको नाममा रहेको ब्याङ्कको सेयर पनि सहकारीले नै लगानी गरेको थियो। सहकारी ठगीका चर्चित पात्र जीबी राईका ससुराली हुन् डिबी बमजन, ज्ञानबहादुर बमजन, तेजबहादुर लगायत। सोही परिवारकी भान्जी अर्थात् डिबीकी सहोदर दिदी हेमकुमारीकी छोरी हुन् सङ्गीता। अर्बौं रुपियाँ ठगी गर्ने गिरोहकी सदस्यलाई नै नियामक र प्रबन्धन गर्ने निकाय सहकारी विकास बोर्डको सदस्य नियुक्त गरिएको छ। साइबर अपराध आरोपमा अनुसन्धानका लागि पक्राउ परेका दुर्गा प्रसाईलाई रिहाईको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। मङ्गलबार दिउँसो एक समूहले राष्ट्रिय झण्डासहित माइतीघरको सडकमा भेला भएर प्रदर्शन गरेका हुन्। उनीहरूले प्रसाईलाई रिहा गर्न माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी एक नेत्रीले दिएको उजुरीका आधारमा नेपाल प्रहरीको साइबर ब्युरोले प्रसाईलाई आइतबार उनको निवास भक्तपुरबाट पक्राउ गरेको थियो। उनलाई जिल्ला अदालत काठमाडौँले 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। उनी बिरामी भएका कारण वीर अस्पतालमा भर्ना भएका छन्। नेपाली कङ्ग्रेसको कोटामा श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईले राजदूतका लागि चाहिने स्नातक तहको शैक्षिक प्रमाणपत्र हाललाई बुझाउन नसक्ने जानकारी संसदीय सुनवाई समितिलाई गराएका छन्। स्रोतका अनुसार उनले काबु बाहिरको परिस्थिति आएका कारण आफूले प्रमाणपत्र बुझाउन नसक्ने भन्दै समितिलाई जानकारी गराएका हुन्। प्रस्तावित 17 राजदूतमध्ये 16 जनाको नाम 3 असोजमा समितिबाट अनुमोदन भएको थियो। तर भट्टराईको शैक्षिक योग्यताको प्रमाणपत्र नभेटिएपछि उनीबारेको निर्णयलाई थाँती राखिएको थियो। भट्टराईबारे अन्तिम निर्णय लिन सोमबार बैठक बोलाइएको भए पनि कोरम नपुगेका कारण समितिको बैठक स्थगित भएको थियो। समितिको बैठक मंगलबार बिहान 9 बजे बोलाइएको भए पनि दिउँसो 3 बजेसम्मका लागि सारिएको थियो। समितिले पटक पटक प्रमाणपत्र बुझाउने मौका दिँदा पनि भट्टराईले बुझाउन भने सकेनन्। कागजपत्र नबुझाएको बारे भट्टराईसँग जिज्ञासा राख्दा उनले 3 बजेको समिति बैठकपछि थाहा पाइहाल्ने जवाब दिएका थिए। तपाईँको कागजात पुगेन भन्ने कुरा आएको छ नि, किन नबुझाउनु भएको प्रश्नमा उनले भनेका छन्, 3 बजेको समाचार हेर्नुहोस्, थाहा पाइहाल्नुहुन्छ। उनले आफ्नो शैक्षिक योग्यताबारे थप खुल्न चाहेनन्। भट्टराई नेपाली कङ्ग्रेसको कोटाबाट राजदूत सिफारिस भएका थिए। पहिले राप्रपामा रहेका उनी सुनिल थापासँगै कङ्ग्रेसमा आएका थिए। थापाकै आग्रहमा उनलाई कङ्ग्रेसले राजदूतको रूपमा अगाडि सारेको थियो। उनी पञ्चायतकालमा विराटनगरका प्रधान पञ्च समेत बनेका थिए।
नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संसदमा कुनै एउटा दलको बहुमत आउने गरी निर्वाचन प्रणाली संशोधन गर्नुपर्ने बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँगको अन्तर्वार्तामा उहाँले अहिलेको मिश्रित निर्वाचन प्रणालीबाट कसैको बहुमत नआउने भएकाले अस्थिरता कायम रहने बताउनुभयो। अहिले 375 सदस्यीय प्रतिनिधि सभामा 60% सांसद प्रत्यक्ष निर्वाचित भएर आउँछन् भने 40% समानुपातिक पद्धतिबाट निर्वाचित हुन्छन्। कोइरालाले समानुपातिकबाट निर्वाचित हुने प्रतिशत घटाए पनि हुने बताउनु भएको छ। त्यो 40%ले कुनै पनि दलको बहुमत कहिले पनि आउन सक्दैन। बहुमत आउने गरी बनाउनु पर्यो, हामीले समानुपातिकको प्रतिशत घटाए हुन्छ, कम प्रतिशत राख्ने उहाँले भन्नुभयो। त्यसको सट्टा प्रत्यक्ष निर्वाचनमा नै महिला, दलित, आदिवासी जनजातिलाई आरक्षण दिन सकिने कोइरालाको भनाइ छ। महिला, दलित, जनजातिहरूको सिट रिजर्भ गरिदिन सकिन्छ उहाँले भन्नुभयो। एमाले अध्यक्ष तथा प्रधानमन्त्री पनि निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ भन्नेमा रहेको कोइरालाको भनाइ थियो। ओलीजीसँग मैले कुरा गर्दा निर्वाचन प्रणालीमा केही परिवर्तन गरेर अगाडि जानुपर्छ भन्नेमा हुनुहुन्छ, बहुमत कसरी ल्याउन सकिन्छ भन्नेमा हुनुहुन्छ। न्यायपालिकामा पनि छ जस्तो लाग्छ, धेरै इस्युहरूमा चलाउन थालियो भने हामीले केही गर्न सक्दैनौँ भन्ने पनि छ उहाँले भन्नुभयो। त्यस्तै संविधान संशोधन गरेर न्याय परिषद र संवैधानिक परिषदको संरचना पनि परिवर्तन गर्न सकिने उहाँले बताउनुभयो। संवैधानिक परिषदमा प्रधान न्यायाधीश राख्नु बेठिक भएको उहाँले बताउनुभयो। प्रधान न्यायाधीश संवैधानिक परिषदमा किन हुनु पर्दैन भने प्रधान न्यायाधीशले भाग खोज्ने सिस्टम आयो हाम्रो देशमा, त्यसले न्यायपालिकामा प्रत्यक्ष असर गरिराखेको छ कोइरालाले भन्नुभयो। न्याय परिषदमा पनि नेपाल बार एसोसिएसनको प्रतिनिधित्व गराउनु पर्ने र सरकारको सिफारिसमा नियुक्त हुने सदस्य राख्न नहुने उहाँको भनाइ थियो। संविधान संशोधन जटिल विषय भएकाले सरकारले अहिलेदेखि नै तयारी सुरु गर्नुपर्ने उहाँको भनाइ थियो। संविधान संशोधन सामान्य विषय नै होइन, त्यति सजिलो छैन। अहिले पनि दुई तिहाईले पास गर्नुपर्ने हुन्छ, तर होमवर्क त सुरु गर्नु पर्यो नि, होमवर्क नै सुरु भएको छैन कोइरालाले भन्नुभयो। विज्ञहरूको एउटा आयोग गठन गरेर वा संसदबाटै पनि संशोधन गर्न सकिने उहाँको भनाइ छ। आयोग बनाउँदा त्यसको बेग्लै इम्प्याक्ट हुन्छ, जे गर्दा राम्रो हुन्छ त्यसरी जानुपर्छ उहाँले भन्नुभयो। सहकारीको अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली पोखरा जान लागेको छ। पोखरा स्थित सूर्यदर्शन सहकारीको अनुसन्धानमा सहयोग गर्न सिआइबीलाई पठाउन लागि हो। सिआइबीका प्रवक्ता तथा एसपी होवेन्द्र बोगटीले टेक्निकल सहयोगका लागि टोली पठाउन लागि बताउनुभयो। प्राविधिक सहयोगका लागि कास्की प्रहरीलाई सहयोग गर्ने गरी टोली पठाउन लागि एसपी बोगटीले भन्नुभयो। मिथिलाञ्चल क्षेत्रमा मनाइने जितिया पर्व अन्तर्गत मङ्गलबार 4 बजेदेखि 36 घण्टासम्म बस्ने निर्जल र निराहार उपवास सुरु भएको छ। सन्तानको दीर्घ जीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्व महोत्तरी सहित मिथिलाञ्चल क्षेत्रमा नहाखा गर्दै सोमबारदेखि नै यो पर्व सुरु भएको हो। धार्मिक विधि अनुसार बिहान 4 बजेदेखि बुधबार साँझ 5 बजेसम्म व्रतालुहरू अन्न पानी नखाएर उपवास बस्ने गर्दछन्। श्री जानकी भित्तेपात्रमा रहेको मिथिला पञ्चाङ्ग अनुसार मिथिलाञ्चलभरिमा सोमबार ओकठन अर्थात् दर खाने, मङ्गलबार जितिया पर्व र बुधबार साँझ 5 बजे व्रत समापन विधि गरिन्छ। तिथि अनुसार यस वर्ष सोमबारदेखि सुरु भएको पर्व अन्तर्गत नहाखा विधि सम्पन्न भई मङ्गलबार उपवास बसेर बुधबार साँझ व्रत समापन गर्ने परम्परा रहेको जलेश्वरनाथ महादेव मन्दिरका पुजारी पण्डित उपेन्द्र पाठकले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयले वार्षिक परीक्षा प्रणाली अन्तर्गत 2058देखि र सेमेस्टर प्रणाली अन्तर्गत 2069देखिका समयसीमा काटेका विद्यार्थीहरूले मौका परीक्षाको अवसर पाउने भएका छन्। त्रिवि परीक्षा सुधार समितिको सोमबारको बैठकले सो निर्णय गरेको हो। समितिका अध्यक्ष एवं शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर खड्क केसीको अध्यक्षतामा बसेको बैठकले मानविकी तथा सामाजिक शास्त्र, शिक्षा व्यवस्थापन, कानुन र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका विद्यार्थीको हकमा एकपटकका लागि मौका परीक्षाको अवसर दिने निर्णय गरेको हो। यसैगरी बैठकले त्रिवीको जुनसुकै तहको परीक्षामा एआई प्रयोग गरेको भेटिएमा परीक्षा रद्द हुने निर्णय पनि गरेको छ। कार्यवाहक प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह र सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालबीच कार्य सम्पादन सम्झौता भएको छ। मङ्गलबार सिंहदरबारमा एक कार्यक्रमका बीच कार्यवाहक प्रधानमन्त्री सिंह र सहरी विकास मन्त्रालयका सचिव गेलालबीच चालु आर्थिक वर्षमा मन्त्रालयले सम्पादन गर्नुपर्ने मुख्य काम र यसमा उपलब्धि हासिल गर्ने प्रतिबद्धता सहितको कार्य सम्पादन सम्झौतामा हस्ताक्षर सहित आदान प्रदान गरिएको हो। यस अवसरमा बोल्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग मन्त्रालयले गरेको सम्झौताहरू समयमा नै कार्यान्वयन गर्नका लागि आफूले सचिव गेलालसँग पनि कार्य सम्पादन सम्झौता गरेको बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री सिंहले सो सम्झौतामा उल्लेख गरिएको प्रतिबद्धता सहितको कार्य सम्पादन सम्झौताको पालना सचिव गेलालबाट अक्षरशः हुने विश्वास समेत व्यक्त गर्नुभयो।
सत्तारूढ दल नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो पार्टीका सहकारी प्रकरणमा जोडिएका उपसभापति धनराज गुरुङको श्रीमतीलाई फौजदारी मुद्दा लाग्नुपर्ने बताउनु भएको छ। मितेरी बचत तथा ऋण सहकारी संस्थाको अपचलनमा उपसभापति गुरुङको नाम मुछिएको बारे कोइरालाले श्रीमती ज्योति गुरुङलाई फौजदारी मुद्दा लगाउनु पर्ने तर्क गर्नुभएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीका क्रममा कोइरालाले कसैले गलत काम गरेको देखिए सजायको भागी हुनुपर्ने बताउनु भएको छ। धनराजजीको केसमा फौजदारी मुद्दा लाग्ला, फौजदारी मुद्दा लाग्दाखेरि धनराजजीलाई लाग्छ कि उहाँको श्रीमतीलाई लाग्ने हो? कोइरालाले थप स्पष्ट पार्दै भन्नुभएको छ, मेरो हिसाबले त श्रीमतीलाई लाग्नुपर्ने हो। मितेरी सहकारी अध्यक्ष कुम्भराज गुरुङले सहकारीको रकम अपचलनबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिमा बयान दिने क्रममा धनराज गुरुङकी श्रीमती ज्योति गुरुङ व्यवस्थापक भएको बेलामा 12 देखि 14 करोड रुपियाँसम्म रकम हिनामिना भएको बताउनु भएको थियो। सो प्रकरणमा कङ्ग्रेस उपसभापति गुरुङ पनि जानकार रहेको उहाँले बयानका क्रममा बताउनु भएको थियो। यसबारे कङ्ग्रेसले आधिकारिक धारणा सार्वजनिक गरेको छैन। उहाँ धनराज गुरुङले नेपाली कङ्ग्रेसको उपसभापति सांसदको हिसाबले जिम्मेवारी लिनुपर्छ, सरकारले कसरी लिन्छ कसरी जान्छ हेर्नु छ। कोइरालाले भन्नुभयो, म क्लियर छु, कसैले गलत काम गरेको छ भने त्यो सजायको भागीदार हुनुपर्छ। उहाँ नेपाली कङ्ग्रेसको, त्यसकारण पर्नु हुँदैन भन्ने कुरा होइन। उहाँले संसदीय विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि आग्रह गर्ने बताउनुभयो। यद्यपि अहिलेसम्म जति समिति बनेका छन् उनीहरूको कुनै पनि रिपोर्ट कार्यान्वयन नभएको उहाँले जिकिर गर्नुभएको छ। सहकारी ठगीको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीको बयान सुरु भएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा लगेर जोशीको बयान लिइरहेको कास्कीका प्रहरी प्रमुख एसपी मोहन थापाले बताउनुभयो। जोशीलाई हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले पहिलोपटक 5 दिनको म्याद दिएको छ। जोशीलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान अगाडि बढाइएको छ। उनलाई आइतबार काठमाडौँको बानेश्वरबाट पक्राउ गरेर कास्की लगिएको थियो। दसैँ मुखामुख आइसक्यो, बजारमा चहलपहल पनि उत्तिकै छ। कतै दसैँको किनमेल त कतै सिँगार पटारका सामग्री। कोसेली लगिदिनेदेखि नयाँ नयाँ लुगा किन्नेहरूले बजारलाई गुल्जार बनाइरहेका छन्। तर तिनीमध्ये धेरै यस्ता यात्रु छन् जसलाई दसैँमा उपत्यका छाडेर घर जानुपर्नेछ। उनीहरूले अरू सबैजसो तयारी गरिरहे पनि दसैँलाई अग्रिम टिकट लिन पाइरहेका छैनन्। यातायात व्यवस्था विभागको समन्वयमा भइरहेको छलफलमा आधिकारिक रूपमा बसको अग्रिम टिकट बुकिङ खुल्न नसक्दा उनीहरूले टिकट नपाएका हुन्। उनीहरूको एउटै चिन्ता छ, भनेको बेला अग्रिम टिकट पाइएन भने कतै घर जान नपाइने पो हो कि। केही यातायात व्यवसायी सम्बद्ध संस्थाहरूले भने आफ्नै हिसाबले बुकिङ गर्न थालेका छन्, जसले गर्दा टिकट काउन्टरमा सर्वसाधारणको भिड लाग्न थालेको छ। दसैँका बेला 20 लाख हाराहारी सर्वसाधारण उपत्यकाबाट बाहिरिन्छन्। यसैका वर्षमा अग्रिम बुकिङ खुलेपछि यात्रुको चाप हुने ठाउँमा यात्रु सहायता कक्ष राखेर प्रहरी र यातायातका कर्मचारीले टिकट बुकिङमा सहजीकरण गर्ने गरिएको थियो। टिकट बिक्रीमा कालोबजारी गरेको पाइए नियन्त्रणमा लिएर कारवाही गर्ने गरिएको थियो। तर अग्रिम बुकिङ नखुल्दा यात्रु सहायता कक्ष पनि स्थापना हुन सकेको छैन। यही बेला अग्रिम बुकिङ खुल्नु अघि सडक पूर्वाधार चुस्त बनाउनु पर्ने अडानमा यातायात व्यवसायी छन्। सरकारी संयन्त्र भने मनसुन सक्रिय भइरहेकाले सडक पूर्वाधार सहज बनाउन समस्या भइरहेको बताउँदै आएको छ। गत शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको उपस्थितिमा मन्त्रालयमा यातायात व्यवसायी सहित भएको छलफलमा यातायात व्यवस्था विभागसँग छलफल गरी अग्रिम बुकिङ खोल्ने मिति टुङ्गो लगाउने निर्णय भएको थियो। तर अहिलेसम्म विभागसँग कुनै छलफल भएको छैन। एक दुई यातायात व्यवसायीले सरकारको निर्णय नपर्खी आफ्नै हिसाबले अग्रिम बुकिङ खुल्ला गरेका छन्। अहिलेसम्म पूर्व अरण्यको यातायात प्रणाली र पृथ्वी राजमार्ग यातायातले अग्रिम बुकिङ खुलाएका छन्। शनिबार भएको छलफलका क्रममा घटस्थापना अघि नै देशभरका सबै सडक मर्मत सम्भार गरी यातायात सञ्चालन सहजता ल्याउन भौतिक मन्त्री दाहालले सडक विभागलाई निर्देशन दिनुभएको थियो। मन्त्रालयमा यातायात व्यवसायीको उपस्थितिमा दसैँ तिहार र छठमा यातायातलाई कसरी सहज गर्ने भन्नेबारे भएको छलफलमा 7 बुँदे सहमति भएको थियो। सहमति अनुसार यात्रुको यात्रा सुनिश्चित गर्न यातायात व्यवस्था विभागसँग छलफल गरी शीघ्र अग्रिम टिकट बुकिङ खुलाउने निर्णय भएको थियो। तर यसबीचमा विभागका महानिर्देशक उद्धव प्रसाद रिजालको सरुवा गरिएपछि यसबारे छलफल हुन सकेन, जसले गर्दा निर्णय गर्न ढिलाइ भएको छ। नयाँ महानिर्देशकले जिम्मेवारी सम्हाल्न समय लागेपछि व्यवसायी र विभाग बीच छलफल नै हुन सकेको छैन। यता छलफलमा व्यवसायीले भाडा समायोजनको कुरा अगाडि सारेका थिए। इन्धनको मूल्य बाहेक अन्य कारणले गर्नुपर्ने समायोजन विगत 3 वर्षदेखि नभएको भन्दै आवश्यक तयारी गरी छठपछि भाडा दर समायोजन गर्न यातायात व्यवस्था विभागलाई निर्देशन दिने निर्णय गरिएको थियो।
सडक पूर्वाधार सहज नबनाए यात्रुलाई गन्तव्यसम्म लैजान र समयमै पुर्याउन कठिन हुने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाको भनाइ छ। अग्रिम टिकट बुकिङ खुलाउने विषयमा हाम्रो पक्षबाट कुनै ढिलाइ भएको छैन उहाँले भन्नुभयो। तर बुकिङ खुलाउनु अघि सडक पूर्वाधार सहज बनाउनै पर्छ। अहिलेसम्म अग्रिम बुकिङ खोल्ने बारे छलफल नभए पनि विभागले मङ्गलबार दिउँसो 3 बजेलाई बैठक बोलाएको सिटौलाले बताउनुभयो। सम्भवतः अग्रिम टिकट बुकिङ खुल्ने बारे मङ्गलबार बेलुकीसँग निर्णय हुन्छ उहाँले भन्नुभयो। घटस्थापनाको एक साता अघि बुकिङ खुल्ला गर्दा पनि समस्या नहुने उहाँको भनाइ छ। झापाको बिर्तामोडमा 15 दिने किताब मेला सुरु भएको छ। सोमबारबाट सुरु भएको किताब मेला आगामी असोज 23 गतेसम्म चल्ने मेला आयोजक संस्थाहरूमध्ये बिर्ता रिडर्स संयोजक तीर्थ सिग्देलले जानकारी दिनुभयो। मेलामा विभिन्न विधाका किताबहरू राखिएको छ। झापाली साहित्यकारहरूले रचना गरेका किताबहरूको छुट्टै स्टल राखिएको छ। वर्तमान अवस्थामा मानिसहरूमा किताब पढ्ने बानी हराउँदै गएकाले पढ्ने संस्कृतिको विकास गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको सिग्देलले जानकारी दिनुभयो। मेलाले घर घरमा पठन संस्कृतिको विकास गर्नका लागि मिनी लाइब्रेरी स्थापना गर्न प्रेरित गर्न सहयोग मिल्ने सिग्देलको भनाइ छ। उहाँले दसैँमा आफन्तजनलाई किताब उपहार दिने प्रचलन विकास गर्नु मेलाको उद्देश्य रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले देशभर जनता आन्दोलनको मोडमा पुगिसकेको दावी गर्नुभएको छ। आन्दोलनको भावी रणनीतिबारे कार्यकर्तालाई प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अमेरिकामा समेत प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले बोल्न सक्ने अवस्था नभएको उहाँले बताउनुभयो। एक्ला एक्लै आन्दोलन गरेर सफल नहुने भन्दै विचार मिल्ने शक्तिहरूलाई एकताबद्ध भएर होमिन आग्रह गर्नुभयो। देशमा परिवर्तन चाहने, सनातन हिन्दू राष्ट्र चाहने, संवैधानिक राज संस्था चाहने र देशमा भ्रष्टाचारीहरूलाई जेलमा हाल्नेहरू एकजुट भएर आन्दोलन गर्नुपर्छ। हामीले अलग्गै अलग्गै आन्दोलन गरेर गाह्रो हुन्छ। उहाँले समान विचारधारा भएकाहरूलाई समेट्ने प्रयास गर्दा पनि असफल भएको बताउनुभयो। उहाँले मङ्सिरबाट आफूहरूले आन्दोलनको सुरुवात गर्ने भएकाले विचार मिल्नेहरूलाई एकजुट हुन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, यो आन्दोलन एक दिनको हुँदैन, सबै व्यवस्था गर्छौँ। 7 देखि 10 दिनसम्म काठमाडौँ उपत्यका ठप्प बनाएर नालायक सरकारलाई घुँडा टेकाएर मात्रै विश्राम लिन्छौँ। त्यस्तै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि आन्दोलनबाट वारपार गर्न नसके आफूहरूले बोकेको एजेन्डा स्थापित नहुने बताउनुभयो। हामीलाई कसैले किस्तीमा ल्याएर दिनेवाला छैन, त्यसैले हामीले आन्दोलनबाट व्यापक दबाब दिनुपर्छ, सडकमै उत्रिएर दबाब दिनुपर्छ, अर्कोतिर वैचारिक रूपमा पनि वकालत गर्नुपर्छ। उहाँले कङ्ग्रेस, एमाले र माओवादीमा पनि संवैधानिक राज संस्थाको पक्षमा माहौल बढ्दै गएको भन्दै दलहरूसँग संवाद पनि जारी राख्नुपर्ने बताउनुभयो। गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालले 80% सरकारी काम कर्मचारीबाट अड्किने गरेको बताउनु भएको छ। 30 वर्षीय अनुभवमा, आफ्नो निजामती सेवाको अनुभवमा सरकारी काम अड्किनुमा कर्मचारी 80% र राजनीतिक नेतृत्व 20% जिम्मेवार रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हाम्रो काम 80% कर्मचारी तन्त्रबाट रोकिएको छ, 20% मात्रै राजनीतिक नेतृत्वले फरक मत राखेको कारणले अथवा अन्य कारणले रोकिएको छ। आन्तरिक सुरक्षा, अन्तर्राष्ट्रिय सुरक्षा, राष्ट्रिय सार्वभौमिकताको रक्षाको विषय रक्षा गृह मन्त्रालयले हेर्ने हो, अरू अमुक मन्त्रालयले होइन। कर्मचारीको सबैभन्दा ठुलो समस्या आफ्नो काम बाहेक अन्य सबैको काम गर्ने प्रविधि रहेको उहाँको बुझाइ छ। न्युज एजेन्सी नेपालसँगको एक अन्तर्वार्तामा उहाँले भन्नुभएको छ, आफ्नो जिम्मेवारी के हो भनेर खुरो खुरो फाइल अगाडि बढाइदिए त हुन्थ्यो, अरू अरू निकायको लिएर प्रश्न उठाउने अनि त्यसलाई निकास नदिने, सबै कुरा स्वीकार गर्नु आवश्यक छैन, तर समयमै यस अर नो भन्न सक्नुपर्छ। त्यो भन्नका लागि महिनौ लाग्दैन, 2 वर्ष लाग्दैन। कुनै कर्मचारीको टेबलमा निश्चित समयभन्दा बढी समय फाइल अड्कियो भने तत्काल उसलाई स्पष्टीकरण सोध्नुपर्छ, बदनीयत देखिए कारवाही गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले माओवादी अध्यक्ष प्रचण्डसँग भेट गर्नुभएको छ। बिहान प्रचण्ड निवास पुगेर मिश्रले प्रचण्डसँग भेट गर्नुभएको। भेटका क्रममा देश विस्फोटनको अवस्थामा रहेको जानकारी गराएको मिश्रको भनाइ छ र त्यसलाई रोक्न राजतन्त्र पुनर्स्थापना गर्नुपर्ने भनाइ आफूले राखेको मिश्रले बताउनुभयो। प्रचण्डले पनि अब त्यही स्थितिको निरन्तरताबाट देश चल्दैन भन्ने निष्कर्षमा पुगेको बताएको मिश्रले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। मिश्रका अनुसार अब यही अवस्थामा देश नचल्ने बताउँदै प्रचण्डले निरन्तरतामा क्रमभङ्गता अत्यावश्यक भइसकेको बताएको दावी गर्नुभएको छ। प्रचण्डले पञ्चायतकालमा धेरै राम्रो काम भएको महसुस भएको र राजा महेन्द्रलाई भिजनरी राजा रहेछन् भन्ने थाहा पाएको बताएको मिश्रको दावी छ। प्रचण्डले देशमा विदेशीको चरम हस्तक्षेप भएको समेत स्वीकार गरेको मिश्रले बताउनु भएको छ। चीनको हाङझाउमा आयोजित 20औं एसिया सिनियर कराते च्याम्पियनसिपमा रजत पदक जित्नुभएकी एरिका गुरुङ स्वदेश फर्किनु भएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। 68 केजी माथि तौल समूहको फाइनलमा भियतनामकी नावन्ती नुएनसँग 6-0ले पराजित हुँदै गुरुङ रजत पदकमा सीमित हुनुभएको थियो। उहाँले जितेको रजत पदक नेपालका लागि ऐतिहासिक हो। एसियन कराते फेडरेसनले आयोजना गरेको एसियन च्याम्पियनसिपमा सिनियरतर्फ नेपालले अहिलेसम्म कुनै पनि पदक जित्न सकेको थिएन। ऐतिहासिक पदक जितेको खुसीमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल कराते महासङ्घका अध्यक्ष युवराज लामा लगायत विमानस्थलमा पुग्नु भएको थियो। एरिकालाई स्वागत गर्न खेल क्षेत्रका पदाधिकारी, शुभचिन्तकहरू राष्ट्रिय झण्डा, माला खादासहित विमानस्थल पुगेका थिए। साथमा ब्यान्ड टोलीले पनि एरिकालाई स्वागत गरेको थियो। उनलाई नेपाल प्रहरीको सजाइएको भ्यानमा राखेर गन्तव्यतर्फ लगिएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी परीक्षक एसपी पदमबहादुर विष्ट सहितका 4 जना प्रहरी पुरस्कृत भएका छन्। डडेलधुराको अमरगढी नगरपालिका 2 घर भएर धनगढी बस्दै आउनुभएकी 31 वर्षीय बिमा थापा मगर मृत भेटिएको घटनाको सफल अनुसन्धान गरेको भन्दै एसपी विष्ट सहितका 4 जना प्रहरीलाई पुरस्कृत गरिएको छ। एसपी विष्टलाई सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले रेकर्डमा जनिने गरी नगदसहित सम्मान गरेको हो भने अन्य 3 जनालाई जिल्ला प्रहरी कार्यालयले नगदसहित रेकर्डमा रहने गरी पुरस्कृत गरेको हो। प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी रविन्द्र केसीले एसपी विष्टलाई रेकर्डमा जनिने गरी नगदसहित पुरस्कृत गरिएको जानकारी दिनुभयो। केसीले विष्टले उपलब्ध स्रोत साधनको उचित प्रयोग गरी एक वर्षदेखि रहस्यमा रहेको युवती मृत्युको घटनाको अनुसन्धान गरेर निष्कर्षमा पुर्याएकाले प्रहरी नियमावली अनुसार पुरस्कृत गरिएको बताउनुभयो। त्यस्तै जिल्ला प्रहरी कार्यालयले सोही घटनाको अनुसन्धानमा संलग्न प्रहरी नायब निरीक्षक सही गजेन्द्र बहादुर चन्द सहितका 3 जनालाई नगदसहित पुरस्कृत गरेको छ। पुरस्कृत हुनेमा प्रहरी सहायक हवलदार द्वय महेश चन्द्र र सन्तोष महरा रहनु भएको छ। मंगलबार सुनको भाउ तोलामा 500 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार अघिल्लो दिन प्रति तोला 1,59,200 रुपियाँ रहेकोमा मङ्गलबार 1,59,700 रुपियाँ कायम भएको छ। यो मूल्य हालसम्मकै उच्च हो। विगत 3 दिन यता लगातार सुनको मूल्यले नयाँ रेकर्ड बनाइरहेको छ। अमेरिकाले हालै ब्याजदर घटाउनु र आगामी महिनामा थप घटाउने सङ्केत दिएपछि सुनको मूल्यले एकपछि अर्को रेकर्ड बनाइरहेको छ। सुन बढ्दा चाँदी भने घटेको छ। अघिल्लो दिन प्रति तोला 1920 रुपियाँ रहेको चाँदी मङ्गलबार 1925 रुपियाँमा झरेको छ। मङ्गलबारदेखि मनसुन पुनः सक्रिय भएको छ। मनसुनको सक्रियताका कारण देशभर वर्षा हुने सम्भावना छ। केही दिन यता पानी नपर्दा चर्को घाम सहेकाहरूलाई वर्षाले राहत दिएको छ। तर भित्राउन तयार बाली नालीलाई र अन्य कृषि बालीमा भने यसले असर पुर्याएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी वायु र बङ्गालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावले असोज 8 गतेदेखि 12 गतेसम्म सबै प्रदेशमा वर्षाको सम्भावना रहेको छ। मङ्गलबार दिउँसोदेखि लुम्बिनी प्रदेशका पश्चिमी भूभाग तथा सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा तथा केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। एक दुई स्थानमा पनि भारी वर्षाको समेत सम्भावना रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका बाँकी भूभाग, कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको तथा मधेस प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। असोज 9 गते बुधबारदेखि भने मनसुनी वायुको प्रभाव अझै बढ्नेछ। यस दिन सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हास्य कलाकार सीताराम कटेल धुर्मुस लामो समयपछि फिल्ममा फर्किएका छन्। उनी झन्डै 5 वर्षपछि फिल्म लाज शरणममा देखिँदैछन्। धुर्मुसले केही दिन अगाडि फिल्म लाज शरणमको केही सुटिङ गरेको जानकारी दिए। धेरैपछि फिल्मको सेटमा फर्किँदा निकै खुसी लागेको उनको भनाइ छ। यस फिल्ममा मेरो एकदम राम्रो भूमिका छ। केही दिन अगाडि मात्रै मेरो भागको केही सुटिङ सके, अब बाँकी सुटिङ दसैँपछि हुनेछ, उनले भनेका छन्। यो फिल्मको सुटिङ यतिखेर डोल्पामा धमाधम भइरहेको छ। अन्तिम पटक 2076को फागुनमा कटेलको मुख्य भूमिका रहेको फिल्म सेन्टिभाइरस रिलिज भएको थियो। त्यसपछि उनले श्रीमती कुञ्जना घिमिरेसँग मिलेर म त मर्छु कि क्या हो वेब सिरिज ल्याउँदै आएका थिए। चर्चित टेली श्रृङ्खला सखीगोनीको टिमले निर्माण गरेको ला शरणमलाई कुमार कटेल जिग्री ब्रोले निर्देशन गरिरहेका छन्। कुमार सीतारामकै सहोदर भाइ हुन्। सोसल कमेडी जनरामा बन्ने फिल्म आगामी महाशिवरात्रिको अवसरमा फागुन 14 गतेबाट प्रदर्शनमा आउनेछ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत एक दिवसीय सिरिजमा मङ्गलबार नेपाल र ओमान बीच प्रतिस्पर्धा हुने भएको छ। Maple Leaf North West cricket ground King सिटीमा नेपाली समयअनुसार खेल 8:45 बजेबाट सुरु हुनेछ। क्यानाडा भ्रमणमा 3 खेल गुमाइसकेको नेपाललाई हारको श्रृङ्खला तोड्न ओमानलाई हराउनै पर्ने दबाब रहेको छ। नेपालले सिरिजमा कम्तीमा 6 अङ्क जोड्ने लक्ष्य राखेको भए पनि खराब प्रदर्शन गरेपछि नेपालका लागि सिरिजमा जितविहीन हुने खतरा बढेको छ।
पहिलो खेलमा क्यानाडासँग ब्याटिङ र बलिङ पुरै खराब प्रदर्शन गर्दै 103 रनको फराकिलो अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा ओमान विरुद्ध 1 विकेटले पराजित भएको नेपालले तेस्रो खेलमा घरेलु टोली विरुद्ध 5 विकेटको हार बेहोरेको थियो। क्यानाडासँग टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय नेपालका लागि गलत साबित भएको थियो। घरेलु सिरिजमा गरेको खराब प्रदर्शन र क्यानाडा भ्रमणमा पनि सोही गल्ती दोहोऱ्याएपछि लिग 2मा नेपालका लागि चुनौती थपिएको छ। नेपाललाई लिग 2को शीर्ष 4मा अटाउन यसै खेल मार्फत पुनरागमन गर्नुपर्ने आवश्यकता छ। किङ सिटीको पिच फास्ट बलरका लागि अनुकूल छ, तर नेपालको फास्ट बलिङ पनि चलिरहेको छैन भने ब्याटिङ पनि चल्न सकेको छैन। बुधबार पनि सेयर बजारमा ठूलो गिरावट देखिएको छ। यस दिन नेप्से परिसूचक 2500 भन्दा तल झरेको छ। नेप्से अघिल्लो दिनको तुलनामा 58.93 अङ्क घटेको छ। सो अङ्कको कमीपछि 2470मा कायम भएको छ। 11:25 बजे नेप्से 2547 अङ्कसम्म पुगेको थियो, जुन इन्ट्राडेको उच्चतम बिन्दु हो। त्यसपछि भने बजार एकोहोरो ओर्लिरह्यो। कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 5 अर्ब 66 करोडको कारोबार भएको थियो भने मङ्गलबार 5 अर्ब 68 करोडको भयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। लेबनानमा इजरायलले आक्रमण गर्दा 492 जनाको मृत्यु भएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार मारिनेमा 35 बालबालिका र 58 महिलाहरू छन्। आक्रमणमा 1645 जना घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेकाले मृतकको सङ्ख्या बढ्न सक्ने अनुमान छ। इजरायली सेनाले हिजबुल्लाका 1300 आश्रयस्थलमा आक्रमण गरेको जनाएको छ। यो आक्रमण गत अक्टोबर 7मा हमास विरुद्ध युद्ध सुरु गरे यताकै भयानक भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायलले हमास विरुद्ध आक्रमण सुरु गरेपछि हिजबुल्लाले हमासलाई सघाउने घोषणा गरेको थियो। त्यसैले इजरायलले हिजबुल्लालाई पनि निशाना बनाएको हो। लेबनानका स्वास्थ्य मन्त्रीले इजरायलको आक्रमणबाट सर्वसाधारणको घर, मेडिकल सेन्टर, एम्बुलेन्स र कारहरूमा क्षति पुगेको बताएका छन्। इजरायली क्षेत्रमा हिजबुल्लाले 200 भन्दा बढी रकेट प्रहार गरेको थियो। इजरायली पक्षका 2 जना घाइते भएको इजरायली सेनाले जनाएको छ। इजरायल र लेबनानका हिजबुल्ला लडाकु बीच आक्रमण सुरु भएपछि विश्वका केही देशहरूले संयमित हुन आग्रह गरेका छन्। यो सङ्घर्षले ठूलो युद्धको रूप लिन सक्ने चिन्ता व्यक्त हुँदै आएको छ। इरानले इजरायलको आक्रमणको कडा शब्दमा निन्दा गरेको छ। टर्कीको इस्तानबुलमा गोली हानाहानमा एक प्रहरी अधिकारीको मृत्यु भएको छ भने आक्रमणकारीसहित 3 जना घाइते भएका छन्। घटना इस्तानबुलको उमरानिया जिल्लामा भएको। मोटरसाइकल चोरीको आरोपमा प्रहरीले पक्राउ गरेका एक संदिग्धले गोली चलाउँदा एक प्रहरी अधिकारीको मृत्यु भएको हो। गिरफ्तार गर्दा संदिग्धले एक प्रहरी अधिकारीको हतियार खोसेर गोली चलाएका थिए। गोलीबारीपछि एक महिला प्रहरी अधिकारीको मृत्यु भएको हो। टर्कीको उत्तर पश्चिमी प्रान्त बुर्सामा एक प्रशिक्षण विमान दुर्घटना हुँदा 2 पाइलटको मृत्यु भएको स्थानीय अधिकारीले बताएका छन्। बुर्सा गभर्नरको कार्यालयका अनुसार एनी सेहिर एयरपोर्टको एप्रेन क्षेत्रमा खसेको थियो। एम्बुलेन्स, दमकल, खोज र उद्धार टोली घटनास्थलमा पठाइएको थियो। समाचार एजेन्सीका अनुसार उक्त घटनामा प्रमाणित पाइलट र एक विद्यार्थी पाइलटको मृत्यु भएको जनाइएको छ। विमान एक निजी फ्लाइट स्कुलको थियो। दुर्घटनाको अनुसन्धान सुरु गरिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।